नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दीप कुमार उपाध्याय। उहाँ भारतका लागि नेपाली पूर्व राजदूत। उहाँ केही समय पूर्व मात्रै नेपाल सरकारका तर्फबाट फिर्ता बोलाइनुभयो। लगभग 13 महिना उहाँले दिल्लीमा रहेर राजदूतको जिम्मेवारी वहन गर्नुभयो, तर उहाँमाथि केही आरोपहरू पनि लाग्यो। अब प्रचारमा आए अनुसार भित्री कुरा के छ उहाँले बताउनु होला, तर प्रचारमा आए अनुसार सरकार विरुद्ध दिल्लीमा गतिविधि गरेको यस्तो प्रचार आएको छ। सरकारी संयन्त्र नजिकका मानिसहरूबाट यस्तो प्रचार आएको छ। त्यस्तै गैर कूटनीतिक गतिविधि गरेको यस्तो पनि आरोप छ। त्यस्तै सम्माननीय राष्ट्रपतिको भारत भ्रमणका बेला कुनै न कुनै रूपमा लापरवाही भयो भन्ने यो सरकारी तर्फबाट यस्तो खाले आरोप पनि आएको छ र लगभग उहाँले 13 महिना दिल्लीमा काम गर्नुभयो र उहाँ फिर्ता बोलाइनुभयो। यसको पछाडिको रहस्य र यसबाट पर्ने नेपाल र भारत बीचको सम्बन्धमा असर के पर्ला, समग्रमा उहाँसँग म आज कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
सरकार समीपका सरकारी संयन्त्रबाट कुनै न कुनै रूपमा के प्रचार आयो भने एज अ दीप कुमार उपाध्याय, दीप कुमार उपाध्याय एउटा धार्मिक प्रवृत्तिको बानी, शालीन व्यक्ति, नेपाली काङ्ग्रेसको यत्रो इतिहास, उहाँको यहाँको कन्ट्रिब्युसन पनि रह्यो। तर तपाईँमाथि केही आरोप लाग्यो र अब कारण या अकारण जे होस् 13 महिनामा तपाईँ फिर्ता बोलाइनुभयो र गैर कूटनीतिक गतिविधि गरेको भन्ने प्रचारमा पनि आयो। वास्तवमा यो भएको के बताइदिनुहोस् त, किनभने तपाईँले बेहोर्नु भएको छ, प्रचारमा एक ढङ्गले आएको छ। यो भएको चाहिँ के, सरकारले तपाईँलाई के भनेर फिर्ता बोलायो? मैले यहीँबाट प्रारम्भ गरेँ, अरू विषय म थप्दै जान्छु, कृपया।
अब हेर्नुहोस् जीवरामजी, खास गरेर जुन मन्त्री परिषदको निर्णय र आधिकारिक परराष्ट्र मन्त्रालयको पत्रमा कुनै आरोप नभएपछि मैले त्यसलाई जुन अब प्राइमा फेसी भन्छ नि, त्यो प्राथमिक तहमै त्यसलाई मैले विनयपूर्वक नै त्यसलाई ग्रहण गरेको छु। र अनि नकारात्मक टीका टिप्पणीहरूलाई सकभर हामीले अब यदि त्यो चाहिँ आधिकारिक हो भने, जस्तै भन्छ नि केही सञ्चार माध्यममा आए, तपाईँले भनेका जस्ता आखिर कतैबाट त स्रोतबाट केही कुरा आयो होला, त्यसै सञ्चार माध्यमले त्यसलाई चाहिँ आफ्नो चाहिँ भन्छ नि अब प्रिन्टले वा भिजुअलले त्यसलाई आफूले चाहिँ कभर गरेन होलान्। अब त्यसलाई ध्यानमा राखेर पनि मैले यही भनेको छु कि हामी त हेर्नु संयोगले विभिन्न पदीय दायित्वमा हुन्छौँ, यी त क्षणिक कुरा हुन्। र मेरो पनि 45 वर्षको सामाजिक राजनीतिक जीवन निरन्तर हो। संयोगले एउटा यो कूटनीतिक मर्यादाको पदमा सेवा गर्ने अवसर पाएँ। तपाईँलाई थाहा छ, म त फेरि जीवन नै एउटा पाठशाला हो भनेर चाहिँ भन्ने मान्छे। अब त्यो जीवनको विभिन्न चरणका पाठशालामा एउटा कक्षा कोठा मैले 13 महिना बिताएँ। म साह्रै अनुग्रहित छु सबैप्रति, होइन, तपाईँको सरकारप्रति, बुद्धिजीवीप्रति। म सधैँ भन्ने गर्थेँ कि नलेज र विजडम भन्ने कुरो त्यो कहिले पनि पूर्ण हुँदैन, पर्फेक्ट हुँदैन। कसैले सम्झन्छ कि म कुर्सीमा बसेपछि यही नै अब शाश्वत सत्य हो र यही पूर्ण हो भन्यो भने त्यो अज्ञानी हो। र त्यो विश्वास गर्ने मान्छे भएको नाताले मैले आफ्नो बुद्धि विवेकले भ्याएसम्म राष्ट्र जनताप्रति इमान्दारीसँग आफ्नो जिम्मेवारी निर्वाह गर्ने प्रयास गरेको छु। र साथसाथै कूटनैतिक मर्यादा भनेको कुनै पनि सरकार होस्, म पूर्व सरकारले नियुक्त गरेको राष्ट्रको असहज परिस्थितिलाई ध्यानमा राखेर अहिले वर्तमान सरकारले पनि निरन्तरता दिएको त्यो विश्वासलाई आफ्नो तहबाट, आफ्नो तपाईँको भन्नु आचरणबाट, व्यवहारबाट कमी छैन भन्ने कुरा चाहिँ म फेरि तपाईँलाई दोहोऱ्याउन चाहन्छु। मैले धेरैचोटि भने, तैपनि कसैलाई यसमा चित्त बुझ्दैन भने प्रामाणिक रूपमा त्यो कुरा आउँछ भने म दण्डित हुनुपर्दछ। त्यस्तो तपाईँको एउटा के भनेदेखि नि अब गैर जिम्मेवार एउटा आचरण कानुनी रूपले पनि, संवैधानिक रूपले पनि र नैतिक रूपले पनि जायज कुरो होइन। अब त्यस्तो होइन, खालि बहाना मात्रै खोजिएको हो भनेदेखि म भनेर मित्रहरूले जसले त्यस्ता सोच विचार राख्नुभयो त उहाँहरूले नै यसलाई चाहिँ सुधारदेखि बेस हो। किन हामीले चाहिँ अनावश्यक रूपबाट
एउटा यो कुरा बताउन मिल्छ त मलाई, पत्रमा चाहिँ त्यो फिर्ता बोलाउनु पर्ने केही कारण खुलाइएको छ कि अथवा के भनिएको छ त्यो?
छैन छैन, केही छैन। खालि मन्त्री परिषदको यति मितिको निर्णयले तपाईँलाई चाहिँ जिम्मेवारीबाट मुक्त गरी फिर्ता बोलाइएको छ भन्ने अभिप्राय छ, आरोपहरू केही छैन। अब त्यो चाहिँ के भने मैले त्यस कारण त्यसमा अब हामी त फेरि अब एकै अब पोखरीका माछा भन्नुहोस्, एउटै आखिर तपाईँको भन्नु न, अब समाजका हामी अब पात्र हौँ, हाम्रा विचार जति जे भोलि गएर फरक भए पनि अब मैले यो कुरा चाहिँ सबैलाई भनेको छु कि ठिक छ, व्यक्तिगत आधारका हाम्रा मित्रता, सद्भाव, राष्ट्र जनताप्रतिको चाहिँ एउटा जिम्मेवारीलाई के अब आज हामी यति असहिष्णु हुने, ती सबै कुरो बिर्सेर चाहिँ हामी चाहिँ अब जान खोजेको हो, आरोपित गर्न खोजेको हो, बहाना बनाउन खोजेको हो भने अब मैले त्यसलाई नस्वीकारे न समस्या हो। मतलब राजनीतिक नियुक्तिको मान्छेले खालि अलिकति प्रक्रियामा मेरो अन्तर्विरोध हो। जस्तै भन्नु न, अब नयाँ सरकार बन्न साथै सोधेको बेलामा ठिकै छ भनिदिएको भएदेखि त्यही सिद्धिन्थ्यो। अब नेपाली काङ्ग्रेसको चाहिँ चुनावको बेला आयो हेर्नुहोस्, त्यो बेलामा इसारा गरेको भए सजिलोसँग कुरै सिद्धिन्थ्यो। अथवा मैले अब भने होइन, पटक पटक मैले फेरि सोध्ने नै गरेको हुँ कि त्यस्तो केही छ भने भन्नुहोस् है, मैले अलिकति आफ्नो एउटा वातावरण बनाएर मलाई त खुसी नै हुन्छ, किनभने म अलिकति एउटा आफ्नै किसिमको मान्छेलाई यो कूटनैतिक मर्यादा, आचरण, एउटा स्वअनुशासन भन्ने कुराको आफूले हेक्का गर्ने कुरा हेर्नुहोस्।
त्यस बेला केही भनिएन,
म आफ्नो निर्वाचन क्षेत्रसम्म गइनँ यो 13 महिनामा, त्यहाँ सम्पूर्ण चिने जानेका मान्छेहरू
आफैमा यो क्षेत्र तपाईँको लागि कठिन व्रत जस्तो रह्यो।
त्यस्तै रह्यो। हेर्नुहोस्, निर्वाचन क्षेत्र सम्पूर्ण जनता जो मसँग अलिकति बढी नि परिचित थिए, दुखी थिए, होइन तपाईँले यो के गरेको, आउनु पनि नहुने, सुन्न पनि नहुने, हेर्न पनि नहुने, भेट्न पनि नहुने, यो कस्तो उत्तरदायित्व हो, उल्टो माथि प्रश्न हुन्थ्यो।
यो बताइदिनुहोस् त तपाईँ।
तर मैले चाहिँ जीवराजजी सिधै हेर्नु, मैले अनिखेरि के भने त्यही हो कूटनैतिक मर्यादा भनेको। म आएपछि फेरि त्यहाँ अब राजनैतिक भेटघाट हुन्छ, त्यसका चाहिँ फेरि अर्थ अनर्थ लाग्छन्, त्यस कारण यस्ता कुराले बिर्सनुहोस्, मलाई आफ्नो व्रतमा अनुष्ठानमा अब काम गर्ने मौका दिनुहोस्, सहयोग गर्नुहोस् भनेर यसरी नै भने। महाधिवेशनमा आउँदै आइन, जाँदाखेरि पनि पार्टीको सबै तहबाट आफू चाहिँ भन्नु न राजीनामा दिएर नेताहरूको फेरि सल्लाहबाट सहमतिबाट एज ए न्युट्रल सिटिजन नै गएँ। तैपनि मेरो काममा हेर्नुहोस् अब विमति राख्ने अधिकार छ सरकारलाई, होइन, मभन्दा पनि राम्रोसँग यसलाई यसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ त्यो राम्रो पक्ष हो। किन आखिर लोकतन्त्र भनेको त, प्रजातन्त्र भनेको सम्भावनाको खेल हो। यसमा के भनेदेखि हामीले नि त्यसमा चाहिँ पटक्कै अब मलाई ती दुःख छैन, तर यो मेरो कारणले गर्दाखेरि पनि जुन अलिकति एउटा संवेदनशील हाम्रा कूटनैतिक सम्बन्धहरूलाई पनि कता कता जोडिएर अलिकति प्रचार प्रसार भएकोमा चाहिँ त्यो प्रचार प्रसारमा चाहिँ अलिकति मलाई दुःख लागेर मैले कुरो अनिखेरि सञ्चार माध्यमहरूमा धेरै कुराहरू यो विषयमा प्रश्न गर्ने प्रयास गरेँ। तर मेरो चाहिँ जहिले पनि के छ भनेदेखि राजनीति भनेको त हेर्नुहोस्, लोकतन्त्र भनेको यसको सुन्दर पक्ष नै सेल्फ करेक्टिङ सिस्टम हो। हामी मनुष्य हौँ, हामीमा मात्रै विवेक छ कि हिजो कुनै सोचाइमा, आचरणमा, बोली व्यवहारमा, निर्णयमा कतै कमजोरी भयो भने पनि सुधार्ने सुध्रने त अवसर छ नि त। त्यसैले गर्दाखेरि यो यसको चाहिँ सुन्दर पक्ष हो। त्यस्तै पारदर्शिताका कुराहरू, त्यसपछि गएर तपाईँको एउटा भन्नु न अब बेमेलमा पनि मेल गर्नै पर्ने राष्ट्र हितमा, जनताको हितमा आर्ट अफ कम्प्रोमाइज भन्छ नि, त्यसमा म चाहिँ सधैँ ओपन मान्छे हो। अब तर मैमाथि यस्तो आरोप चाहिँ आउँदाखेरि अलिकति मलाई कता कता यो अब नियतिको खेल होला, यो पनि एउटा अग्नि परीक्षाकै कुरा होला, मैले स्वाभाविक रूपमा लिएको छु।
बडा स्वाभाविक रूपमा यहाँले लिनुभयो। तपाईँलाई नेपाल फिर्ता बोलाउनु पूर्व प्रधानमन्त्री र परराष्ट्र मन्त्रीसँग तपाईँको लेभलमा केही कुरा भएको थियो? उहाँहरूले मौखिक केही भन्नुभएको अथवा कुनै यसो भनाभरि हुन्छ नि सामान्य?
धेरै अन्तिममा जस्तै उहाँहरूको अलिक प्रक्रिया के गल्ती हो भन्दा उहाँले राजनैतिक तहबाट होइन प्रशासनिक तहबाट त्यो पनि सूचना दिने प्रयास गर्नुभयो, सूचना दिनुभयो। मैले अब सूचना दिने हाम्रो प्रशासनिक तहका उच्च व्यक्ति नै हुनुहुन्थ्यो, उहाँलाई मैले भने कि यसमा एक्चुली मसँग चाहिँ राजनैतिक संवाद कसले गर्ने हो, सकभर प्रधानमन्त्रीजीले, नभए पनि प्रधानमन्त्री गर्दाखेरि बेस भनेपछि अनिखेरि धेरै पछि झन्डै झन्डै यो मलाई लाग्दछ आइतबारको कुरा होला, त्यो बेलामा क्याबिनेटको निर्णय शुक्रबार भएको थियो है। अब तपाईँले अहिले नछोड्दाखेरि चाहिँ हामीले अस्तिको निर्णयमा राख्नुपर्ने परिस्थिति बन्यो, बाध्यता भयो, के गर्ने भन्ने खालको कुरा आयो। अनि मैले भने यो चाहिँ नि अब म अनि त्योभन्दा पहिले मैले यहाँ सूचना पठाइसकेको थिएँ, अति आवश्यक छलफल गर्नुपर्ने राष्ट्रपतिको भवनको त्यो भ्रमणको चाहिँ स्थगनका कुरा र आपूर्ति व्यवस्था अझै पनि पूर्ण रूपले सहज नभएका जनताले चाहिँ अझै पनि भन्छु न, अब एउटा तपाईँ के भनेदेखि सुपथ तरिकाले आम जनताको कुरा म गर्दैछु, पहुँचवालाको होइन, उनीहरूले नपाएको चाहिँ बारेमा यो छलफल गर्न आवश्यक छ, तुरुन्तै तपाईँहरूको अनुकूलको समय सूचना पाऊँ, म आउँछु भनेर मैले भने साङ्केतिक हिसाबबाट यहाँ आएर छलफल गरौँ, यसलाई इस्यु नबनाऊ भन्ने मेरो आग्रह थियो। अब त कहिलेकाहीँ यस्तो हुन्छ, मेरो पनि मलाई लाग्दछ अब ग्रह दशा होला, उहाँहरूको पनि होला, त्यो त पछि अब समयले बताउला है, होइन? अहिले नगरेदेखि त हामी अस्तिको मितिको निर्णयमा राखेर निर्णय गर्छौँ भन्दाखेरि त्यसपछि तपाईँहरूको खुसी हो, म तपाईँहरूको निर्णयलाई सहर्ष स्वीकारै गर्छु भनेर अनि त्यसपछि गएर हाम्रो राजनीतिक वार्ता चाहिँ भएन। त्यो प्रधानमन्त्रीजीसँग पनि अब खास गरेर भन्नु न, अब अरू विभिन्न कुराहरूमा सम्बन्ध सम्पर्क छलफल, फेरि मेरो व्यक्तिगत त तपाईँलाई थाहा छ, सबै पार्टीका क्रस सेक्सन पनि नेताहरूसँग व्यक्तिगत सम्बन्ध राख्नुपर्छ राष्ट्रको लागि जनताको लागि भनेर विश्वास राख्ने मान्छे भएको नाताले पनि अब मेरो आफ्नै खालका सम्बन्ध फेरि सबैसँग हो। जस्तै भन्नु न उप प्रधानमन्त्री परराष्ट्र मन्त्री कमल थापाजीसँग, प्रधानमन्त्रीजीसँग, सबै मन्त्री परिषदका सदस्यहरू व्यक्तिगत रूपबाट मसँग अपरिचित भन्ने फेरि त्यस्तो कोही हुनुहुन्न, कुनै पार्टीको नेता हुनुहुन्न। अहिले नयाँ नयाँ आउनुभएका नवोदित युवाहरूको अलिकति सम्बन्ध सम्पर्क टुट्यो होला, होइन भनेदेखि सबैसँग नै भएको व्यक्ति। त्यसमा मैले यसलाई के भने यसलाई सरल ढङ्गबाट मैले ग्रहण गरिसकेँ है, त यसलाई चाहिँ राष्ट्रको जनताको लागि, कूटनैतिक मर्यादाको लागि वा कूटनैतिक सम्बन्धको लागि अस्चिलो पार्ने काम चाहिँ कतैबाट नगरौँ भन्ने नै मेरो चाहिँ एउटा आग्रह।
सरकारको एउटा एङ्गलबाट नि आएको चर्चा म अलिकति कृपया म यहाँको विषय ध्यान त्यतातर्फ केन्द्रित गर्छु है। राष्ट्रपतिको यो सम्भवतः 27 गते, वैशाख 27 गते भारत भ्रमण जाने तिथि तय भएको थियो। त्यस सवालमा राष्ट्रपतिले भ्रमणका क्रममा त्यो प्रोटोकल व्यवस्थापनमा अलिकति समस्या तपाईँले सहज ढङ्गले त्यसलाई मिलान गर्न सक्नु भएन भन्ने त्यो एङ्गलको कता कता त्यो सरकार समीपका संयन्त्रहरूबाट पनि त्यो प्रचार आएको छ, प्रोटोकल व्यवस्थापनमा अलिकति समस्या देखियो, मिलान गर्न सक्नु भएन भन्ने त्यो जानाजान गर्या भन्ने त्यस्तो दृष्टिकोण त्यो हो के
होइन, सुन्नुहोस् न, यो एउटा कपोल कल्पित आरोपै हो त। सरकारले स्वयं, मन्त्रालयले स्वयं कुरा गरेर निर्धारित गरेको तालिका जुन हाम्रो इटिनरी भन्छ नि, अब त्यो इटिनरीमा एउटा राजदूतले गर्ने भूमिका के हुन्छ हेर्नुहोस्। तर मलाई भनियो, त्यो फेरि कुरो प्रष्टै छ, त्यो कुरो धेरै बाहिर आइ पनि सकेको छ। जस्तै पहिले हाम्रो राष्ट्रपति, पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव जाँदाखेरि त्यो बेलाको तत्कालीन प्रधानमन्त्री डाक्टर मनमोहन सिंहले हैदराबाद हाउसमा भेट्नुभएको थियो। हाम्रो राष्ट्रपतिसँग उहाँले चाहिँ शिष्टाचार भेट गर्नुभएको थियो। त अहिले चाहिँ प्रधानमन्त्री निवासमा भेट राखिएको थियो र कूटनैतिक तहमा भारतको प्रधानमन्त्री निवास पनि हाम्रो जस्तो निवास मात्रै नभएर त्यहाँ सबै कुराको सुविधा सम्पन्न, त्यहाँ चाहिँ भन्नु विभिन्न अब त्यसका कक्षहरू छन्, भवनहरू छन्। अब धेरै राष्ट्राध्यक्षहरूले त्यहाँ भेट गरेको प्रसङ्ग उहाँले सुनाउनु भयो, यो त अझै स्पेसल हो भन्नुभयो। तैपनि अनिखेरि मैले जब यो सूचना पाएपछि आफ्नो चाहिँ तपाईँको तर्फबाट मैले शान्त हुन्छ कूटनीति हेर्नुहोस्, हल्ला गर्ने कुरो पनि भएन। तपाईँहरूले पनि भ्रमण राम्रोको लागि गराउन खोजेको, हामीले पनि राम्रोको लागि भ्रमण गर्न खोजेको, यो त सुनमा सुगन्ध गरौँ न। किनभनेदेखि अब नेपालको मिडिया त फेरि बडा सेन्सिटिभ छ, परराष्ट्र मामला हो, अलि कम बोल्नुपर्छ भन्दैन, सानो मौका पाउन साथ हाम्रो त पार्लियामेन्ट्री कमिटीदेखि लिएर होइन, पार्लियामेन्टमा पार्लियामेन्ट्री कमिटी, पार्लियामेन्टदेखि लिएर सञ्चार माध्यममा त्यसले त उग्र रूप लिन्छ।
उछाल्ने काम हुन्छ, बस्दा नै प्रचार हुन्छ।
ल नेपालको राष्ट्रपति चाहिँ भारतको प्रधानमन्त्रीलाई भेट्न निवास जानुभयो भनेर न्युज छापिन्छ, यसलाई सुधार्दाखेरि बेस हुन्छ भनेपछि उहाँले त्यसलाई अन्तिम अवस्थामा स्वीकारेको कुरा ठिक छ, यसलाई चाहिँ हामी इस्यु बनाउँदैनौँ, यसमा हामी पोजिटिभली हेर्छौँ भन्ने कुरा, त्यो कुराको अब सम्प्रेषण मैले गर्ने ठाउँमा त्यो गरेको भनेको नै हो। हेर्नुहोस् अब त तर तैपनि अब भ्रमण गर्ने नगर्ने, गराउने नगराउने त राष्ट्रपतिको भन्दा पनि संविधानले हाम्रो राष्ट्रपतिलाई त आलङ्कारिक राष्ट्रपति भनेको छ होइन, उहाँ आफ्नो निजी भ्रमणमा जाने भएदेखि त यी सबै कुरा उठ्दै उठ्दैन थिए। तर एउटा हामीले स्टेट भिजिट हुनसक्छ कि भनेर सम्भावना हेर्दाखेरि सुरुदेखि नै अहिले चाहिँ त्यो सम्भव भएन, किनभने भर्खरै मात्रै प्रधानमन्त्रीजीको स्टेट भिजिट गरिसकेपछि स्टेट भिजिट नभनौँ, तर एउटा अफिसियल भिजिटलाई पनि अरू प्रोटोकलमा हामीले हुन सक्ने सम्मको, जस्तै भन्नु न अब राष्ट्रपतिसँग त्यहाँ अब यो वार्ता होइन, यो बैठक वार्ता, रात्रिभोज, प्रधानमन्त्रीसँगको चाहिँ भेटघाट, परराष्ट्र मन्त्रीसँग, गृहमन्त्रीसँग, अरू पनि आवश्यकता परेका मन्त्रीहरूले चाहिँ कलन गर्ने सबै कुराहरूको प्रबन्धन, अनि कुम्भमा मेलामा चाहिँ जाने, त्यहाँ अन्तर्राष्ट्रिय सेमिनारमा भाग लिने, अनि साउथ एसिया युनिभर्सिटीको चाहिँ एउटा भवनको शिलान्यास कार्यक्रममा प्रमुख अतिथि भएर चाहिँ त्यहाँ उपस्थित हुनेदेखि लिएर सबै कुराहरू करिब करिब टुङ्गिएको अवस्था थियो। अब एउटा के हो नि, मन्त्रालय स्तरमा पनि अब नभएर स्वीकारेको कुरालाई अझ मैले त थप त्यहाँ चाहिँ प्रबन्धन गरेर हुने किसिमको वातावरण बनिसकेको। त्यसै यस किसिमका कुराहरूलाई, यो शान्त कूटनीतिका कुरालाई यसरी आफैले आरोपित गर्नु भन्ने कुरा चाहिँ अब यो
तपाईँमाथि आरोप गुथाउने प्रयत्न भयो।
त तपाईँहरूले भन्ने किनभने अलिकति परराष्ट्र मन्त्रालयले बोल्दाखेरि चाहिँ सजिलो हुन्छ, त्यो उहाँहरूलाई थाहा छ। मैले सबैलाई भनेर हिँड्ने कुरो पनि भएन। यो त आरोपी रूपमा आएपछि यति कुरा मैले चाहिँ सञ्चार माध्यममा भन्नु पऱ्यो कि कुरो चाहिँ त्यो होइन, यस्तो हो भनेर भन्नु पऱ्यो, नत्र भनेदेखि यो हामीले यो भनिराख्नु पर्ने कुरा चाहिँ होइन। हेर्नुहोस्,
यो अब बताइदिनुहोस् त, तपाईँको आकस्मिक फिर्ता बोलाइने एउटा परिस्थिति र राष्ट्रपतिको, सामान्य राष्ट्रपतिको भारत भ्रमणलाई तत्काल रद्द भएको अवस्था, यसले नेपाल र भारत बीचमा पार्न सक्ने प्रभाव, असर, नकारात्मक प्रभाव यो के हुन सक्छ तपाईँको बुझाइ? किनभने तपाईँ 13 वर्ष लगभग 13 महिना भारतमा बस्नुभयो, त्यस क्रममा तपाईँका उठबस भारतीय नेताहरूसँग, संवेदनशील नेताहरूसँग, विभिन्न व्यक्तिहरूसँग रह्यो, उनीहरूको बुझाइ र यसबाट पर्ने नेपाल र भारत बीचको समस्या के पर्न सक्छ?
13 महिना होइन, हेर्नुहोस् त, समस्या पार्ने प्रयास हुनसक्छ। यो त कूटनीति हो। हेर्नुहोस्, विश्व रङ्गमञ्चमा त अब धेरै छ नि त। अहिले हामीले जति चाहे पनि शान्ति शान्ति भन्छौँ, त्यत्तिकै अब यो तपाईँको आतङ्कवादको अवस्था झन्झन जटिल रूपबाट अगाडि आउँदैछ। अब हामीले पनि नेपाललाई भन्नु न आफ्नो किसिमबाट हामी चाहिँ शान्त चाहन्छौँ, स्थिर चाहन्छौँ राजनीतिक रूपबाट, र समृद्धि होस् भन्छौँ। अब त्यसलाई हेर्नुहोस्, आफूमा त्यो एउटा मैले कौशलको कुरा गरेँ नि त, कौशल त हामीमा हुनु पर्यो होइन। हामीले यसलाई नि कसरी म्यानेज गर्छौँ भन्ने कुरो चाहिँ हाम्रो नै कुरा हेर्नुहोस्। तर जहिले पनि यस्ता कुराहरूले चाहिँ यो दुई देशको सम्बन्ध भनेको त आज कसैले बनाएर बनेको हो र? यो त इतिहासदेखिको, सदियौँदेखिको। अब जब चाहिँ भन्नु नि, एउटा अहिले हाम्रा चाहिँ परिदृश्यमा जति पनि हामी देशहरू देख्छौँ साउथ एसियामा, अरूको अस्तित्व नहुँदाखेरि पनि अस्तित्वमा रहेको नेपालको र अस्तित्वमा आएपछिको चाहिँ भारतवर्षको सम्बन्ध त यो जुग जुग, यो तपाईँको युग युगदेखि संस्कृति सभ्यताको इतिहासको सम्बन्ध छ होइन। पार्टी भनेका कुरा, सरकार भनेका कुरा त अब तपाईँको निर्माण हुन्छन् होइन, आउँछन् जान्छन्, त त्यसरी निर्देशित गरेको छ र हृदय हृदयको सम्बन्धको कुरा भएको नाताले यसरी चाहिँ यो कुरा आउनु हुँदैन भन्छु म चाहिँ। सकारात्मक रूपबाट नै ग्रहण गर्नुपर्दछ, सृजनशील नै हुनुपर्दछ। हेर्नुहोस्, हामीले नि ठिक छ, यो अलिकति हाम्रो अनुभवमा अलिक ठिक भएन अथवा योभन्दा अझ राम्रो गर्न सकिन्छ, यसो गर्न खोजेको भन्दाखेरि त राम्रै छ त, त्यसलाई त कसले नाइ भन्छ र? तर राम्रो चाहिँ हुनु पर्यो। हेर्नुहोस् है, राम्रो भनेर थप नराम्रो भयो भने जुन नेपालको दुर्भाग्य के भयो भन्दा,
यो जाना जान यो बिगार्ने प्रयत्न भइरहेछ यहाँको बुझाइमा।
अनि त्यसो पनि नभनौँ, जस्तो यो के भने सोचको फरक हो। जस्तै तपाईँले सोचेको मैले सोचेको भन्दा तेस्रो मान्छेको सोच त फरक हुन्छ नि त। त्यो फरक गर्ने अधिकार पनि हुन्छ, व्यक्ति व्यक्तिलाई अधिकार हुन्छ भने सरकारलाई किन नहुने? सरकारसँग त विभिन्न भन्नु न अब धेरै किसिमका सोचहरू त्यहाँ पुगेका हुन्छन्। त्यो त के भने त्यसमा चाहिँ हामीले शङ्का गर्नुहुन्न। चिनले
किन मैले किन यो विषयलाई सोधेको भने यहाँको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि उठबस हुने भयो, त्यहाँका गृहमन्त्री, परराष्ट्र मन्त्री डे टु डे त्यहाँ कूटनीतिक क्षेत्रका वृत्तका मानिसहरूसँग यहाँको डे टु डे रहिरह्यो। नेपाल र भारत बीचको सम्बन्ध लामो समयदेखि कता कता चिसोपन, फेरि अझै अझै कता प्रधानमन्त्रीको भारत भ्रमण पश्चात चाहिँ अनुकूल भयो कि भन्ने त्यस्तो मानिसको त्यस्तो विश्लेषण थियो, तर घटनाक्रमले त्यस्तो देखिएन। राष्ट्रपतिको भारत भ्रमण रद्द हुनु यहाँको तत्काल स्थगन हो, त्यो त रद्द हो, स्थगन त यहाँको फेरि फिर्ता, यो समग्रमा हेर्दाखेरि काहीँ न काहीँ समस्या छ भन्ने अर्थ लागिरहेछ।
स्थगन हुनु भन्नु
हिजोको भन्दा झन् झन् बिग्रदै गयो कि भन्ने अर्थ, कतिपयले त युद्ध हुनु पूर्वको अवस्था जस्तो त्यसरी पनि विश्लेषण गर्न थाल्या रहेछ।
होइन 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 जो
त यसलाई यो भारतीयहरूको पछिल्लो नेपालको अवस्था उप उनीहरूको बुझाइ चाहिँ यहाँको के कस्तो रह्यो?
हेर्नु न, मैले तपाईँलाई भन्दै थिएँ नि, सृजनशीलताको कुरा हो। मनुष्य जीवन, मनुष्यको सोच भनेको कुरा त यो तपाईँको अद्भुत छ। हेर्नुहोस्, हामी कति सृजनशील हुने, कति सकारात्मक हुने भन्ने कुरा हामीमाथि छ। अब त्यही तपाईँले भनेको शब्दमा रद्द भयो है, ल राजदूतलाई चाहिँ गलत्याएर निकालियो,
भाषाको प्रयोग न हो।
आरोपित गरेर निकालियो भन्ने पनि हो। जस्तै पानी नि, पानी भन्दा नि कुरा पानी होइन, जता यसो हामीले त्यसलाई ढालु पार्छौँ नि, ढल्काउँछौँ, उतै बग्छ, बग्दैन। त्यस्तै शब्दलाई पनि हामीले नि कुन एङ्गलमा त्यसलाई चाहिँ प्रस्तुत गर्ने, कुन दिशामा लाने भन्ने कुरा त हुन्छ त। र मिडियाको अझ ठुलो भूमिका हुन्छ। हेर्नुहोस्, म विनम्र अनुरोध गर्छु, आज नेपाललाई सकारात्मक सोचको जरुरी छ।
विश्वको अहिलेको भन्छ हामी सराका मुलुक कहाँ पुगे, हामी चाहिँ अनन्त सङ्क्रमणको एउटा दुष्चक्रमा फसेर देश बर्बाद भयो। प्रकृति कति सुन्दर देश बर्बाद, नेपालीहरू विश्वभरि जहाँ छन् राम्रा छन्, तपाईँसँग मैले धेरैचोटि कुरा गरेको छु नि त, राम्रा गरेका छन्, आफ्नै देश चाहिँ किन गर्न सक्दैनन्, किन भएन भन्ने एक सय प्रश्न छ। अब त्यो भनेर अल्झिराख्ने कि अब जे भयो भयो, अब गरौँ भन्ने, अब गरौँ भन्ने हुनुपर्छ। त्यस कारण त्यसमा पनि म के भन्छु भन्दा अब यसैलाई हामीले वाद विवाद गर्ने हो भने रद्द गर्यो, निकाल्यो, गलत्या भन्यो भने एउटा कोर्समा जाने हो। यो सहज हो बाबा, स्थगन हो। अहिलेको भन्दा सरकारले अलिकति केही पछि, किन अवसर त धेरै आउँछन्, कुनै पनि उपयुक्त अवसरमा छिटोभन्दा छिटो अझ राम्रो ढङ्गबाट नेपाललाई, भारतलाई, दुइटैलाई अझ बढी परिणाम आउने हिसाबका सकारात्मक एउटा चाहिँ परिणाम आउने हिसाबबाट यो भ्रमण हुन्छ भनेर हामीले आशा गरेपछि त्यो कुरो सिद्धियो, एउटा पटाक्षी भयो है। अब मेरो तपाईँको भन्नु, म चाहिँ भन्छु, म त आफै पनि नि अब अहिले मलाई आनन्द छ हेर्नुहोस्, म त धन्यवाद दिन्छु मित्रहरूलाई जसले पनि नि अलिकति मलाई उहाँले 2-4 दिनको समय दिएर छलफल गरेर गरेको भए अब सायद म माथि अलिकति सामाजिक प्राणी भएको नाताले पनि अब माया गरेर फेरि अरू कुनै मलाई चाहिँ माया नगरेर होइन, माया गरेर हो। मिडियाले अहिले भन्छ नि बढीभन्दा बढी खोज्ने, मलाई अहिले गाह्रो छ हेर्नुहोस् है, सबैसँग परिचय छ, कसलाई नाइ भन्ने। अब यो न्युज ब्रेक गर्ने भन्छन् नि, त्यो पनि प्रतिस्पर्धा हुन्छ। अब त्यसमा मैले सबैलाई हातै जोडेर भन्ने गरेको छु, सब के गर्नुहुन्छ बाबा, अब मलाई चाहिँ तपाईँहरूले सेफ ल्यान्डतिर लानुहोस् है, यसलाई विवादमा चर्काउने कुरातिर होइन, नकारात्मक कुरा चाहिँ प्रिफेयर नगरेर सकारात्मक एउटा कुरामा देशको समस्याप्रति, जनताको समस्याप्रति केन्द्रित भएर नि त्यो गर्नेपट्टि जाउँ। चिनले आज किन प्रगति गर्यो भन्दा त्यहाँ कुनै पनि कुरोको कुरो आयो भने कसैले नाइ भन्दैन, कुरो ध्यानपूर्वक सुन्छ, यसलाई चाहिँ योभन्दा यसो गर्दाखेरि अझ राम्रो समाधान आउँछ कि, अझ राम्रो परिणाम आउँछ कि, अथवा रिस्क फ्याक्टर चाहिँ यसरी चाहिँ घट्छ कि भन्ने तर्क हुन्छ। अब त्यो चाहिँ सकारात्मक पक्ष हो। अब हामी कहाँ के छ, हितिविघ्न हामी नकारात्मक भइसक्यौँ हरेक कुरामा, आउन साथै ल अब यसले भनेर हुन्छ कहाँ त्यसो भनेर हामी एकैचोटि त्यो नकारात्मकतर्फ चाहिँ हामी जान्छौँ। त यसलाई चाहिँ हेर्नुहोस्, यो त के भनेदेखि एउटा यसमा हामीले अवेरनेस क्याम्पेन नै गर्नुपर्छ। यत्रो हेर्नुहोस्, सानो हामी भूभाग चाहिँ सानै भए पनि यत्रो हामीसँग चाहिँ प्रकृतिले नि अब तपाईँको भनौँ एउटा हिमालको उच्च शिखर सगरमाथादेखि लिएर सतहसम्मको भूभाग यत्र विविधीकरण, प्रकृतिका विविधीकरण, यत्र हाम्रो स्ट्रेन्थ क्यापाबिलिटी छन्। अब त्यसलाई चाहिँ हामीले मिलेर जाने, अब सोच चाहिँ बनाउने चाहिँ कहिले हो त अब भन्नेपट्टि अलिकति मेरो चाहिँ हेर्नुहोस्, जहिले पनि मेरो प्रयास चाहिँ हुन्छ, तर कति मिडियाले फेरि त्यसलाई पनि अब शब्द शब्दलाई राखेर पनि होइन, अझै पनि यस्तो बोल्यो यस्तो भन्यो भनिदिन्छन्। त मेरो आग्रह छ जीवरामजी, तपाईँ पुरानो मित्र हो है, अलिक सकारात्मकतिर चाहिँ देशलाई लिएर जाउँ।
त डे टु डे विकास भएको घटनाक्रम हेर्दा नि नेपाल र भारत बीचको अहिलेको यो सम्बन्धको अवस्था चाहिँ कुन रूपमा छ त? यहाँको बुझाइ अलिकति, किनभने आम दर्शकवृन्दको यो पनि एक खालले जिज्ञासा छ, किनभने सम्बन्ध बिग्रियो, ल बडा अप्ठ्यारो अवस्था भयो, नेपाल र भारत बीचको सम्बन्ध फेरि पहिलेको एक समय जुन एउटा चिसोपनमा थियो त्यस्तैमा गयो र बडा अप्ठ्यारो अवस्था सिर्जना हुन सक्छ है भन्ने दृष्टिकोण राख्ने नेपाली समाजमा मानिसहरूको ठुलो उपस्थिति रहन थाल्यो कि त्यस कारणले यो के छ भन्न खोजे।
होइन, मैले जीवरामजी होइन, चिन्ता गर्नु पर्दैन। हेर्नुहोस्, मैले अघि भने इतिहासदेखिको हाम्रो सम्बन्ध हो होइन। अब तराईमा त हामी रोटीबेटीको सम्बन्ध नै भन्छौँ, बिहाबारी नातागोता। म त्यहाँ राजदूत भएर बस्दाखेरि अब त्यो नाकाबन्दीको बेलामा, असिलो परेको बेलामा भारतका ठुल्ठुला पदाधिकारी नेताहरूले नै भन्थे, लौ न के गर्नु पर्यो राजदूत साहब भनेर। किन भन्दाखेरि ल अब कसैको चाहिँ घरको छोरीबेटी नेपालमा बिहा भएको छ भने त उसले त भन्ने भयो, गाली गरेरै भन्ने भयो, त त्यहाँ के के पदमा छस् होइन, हामी यहाँ मरिरहेका छौँ, यो कहिले सुध्रिन्छ। अनि उसले गाली खाएपछि फेरि उसले पनि गर्ने कुरो थिएन त्यहाँ तुरुन्तै, अनि उसले फेरि मलाई फोन गरेर भन्ने छिटो गर्नु पर्यो भनेर। यो त हेर्नुहोस्, यो त के भनेदेखि नि त्यसैको कारणले गर्दाखेरि भारतको इतिहासमा पहिलोचोटि पाकिस्तानसँग चीनसँग लडाइँ नै हो। त्यो बेला पनि भारतको संसदमा यसरी चाहिँ छुट्टै देशको बारेमा छलफलहरू भएन। तर नेपालको बारेमा त उहाँहरूको चाहिँ परराष्ट्र मामला सम्बन्धी संसदीय समितिको पनि स्ट्यान्डिङ कमिटीको अध्यक्ष परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँको अध्यक्षतामा झन्डै 3 घन्टा बहस हो हेर्नुहोस् नेपालको बारेमा मात्रै। अनिखेरि कन्सल्टेटिभ मिटिङमा चाहिँ प्रतिपक्षी नेता अध्यक्ष हुन्छन्, शशि थरूरको अध्यक्षतामा फेरि त्यस्तै मिटिङ हो र राज्यसभामा त्यत्रो डिबेटै भयो। अहिले पनि लोकसभामा फेरि अझै प्रश्न छलफलहरू चल्दैछन् कि एउटा नेपालसँगको हुँदो खाँदोको सम्बन्ध किन यसरी बिग्रियो? प्रधानमन्त्री मोदीजीले वास्तवमा भन्छन् यो सरकारले ब्रेक थ्रु त गरेको हो नि, एकतर्फी वान वे ट्राफिक थियो। 16-17 वर्षसम्म त हामीले जति कुरा र जति जे जे अब गफ लगाए पनि भारतको तर्फबाट त उच्चस्तरीय भ्रमण एउटा भएन, यहाँसम्म कि प्रशासनिक तहमा हुनुपर्ने बैठकसम्म पनि अवरुद्ध थिए। तर दुईचोटि प्रधानमन्त्री मोदीजीको भ्रमण, पाँचचोटि सुषमाजीको भ्रमण, सचिवको भ्रमणले गर्दाखेरि त एउटा उचाइमा पुगेर अर्कै तरङ्ग आएको थियो नि। अझ नेपालको शान्ति प्रक्रियालाई त विश्वमै यसलाई चाहिँ मोडल बनाउनु पर्दछ। मान्छेहरू आम्ने सामने हतियार लडेका मान्छेहरू हृदय परिवर्तन भएर कसरी चाहिँ एउटा के भने मेन स्ट्रिम पोलिटिक्समा आउन सक्छन्। अब डाक्टर बाबुराम भट्टराई, प्रचण्डजीहरू प्रधानमन्त्री नै हुनुभयो, अहिले डाक्टर बाबुराम भट्टराई मेन स्ट्रिममा हुनुहुन्न, प्रचण्डजीको फेरि अझ चर्चा चल्दैछ। त्यो त विश्वको लागि नै एउटा मोडल हुन सक्दछ। र हामीले जानेर नजानेर भारतलाई त फेरि के भनेदेखि वा अरू पनि देशहरूलाई निम्त्याउने त हामीले हो नि, आफै को आउँछ र? अनि हामी चाहिँ के भने अनुकूलतामा चाहिँ नाच्ने, खुसी हुने, अनि प्रतिकूलतामा चाहिँ बुर्लुक्क उफ्ने प्रवृत्ति त हाम्रो हो नि त। त्यो यसमा चाहिँ चेत कहिले फिर्ने? यसमा चाहिँ के भनेदेखि जुवाको खाल त होइन कि बसेर त्यहाँ तुरुन्तै ल हारिस कि जितिस भनेर गनेर चाहिँ निर्णय गर्ने, यो त इङ्गेजमेन्ट हो। हेर्नुहोस्, यो संस्कृति सभ्यताको धरोहरको कुरालाई यसरी छिटो छरितो यसो त्यसो भनेर भन्नुभन्दा यसलाई हामीले हेर्नुहोस् अब के भनेदेखि त्यो फर्दर इङ्गेजमा जानुपर्दछ। हाम्रो प्रधानमन्त्रीको भ्रमणपछि धेरै सहज भएर एकदम त्यो भन्नु नि हिजोको एउटा जुन कन्फ्लिक्ट मोडलाई ठ्याक्कै त्यो चाहिँ करेक्सन मोडमा आएर धेरै सहज भइसकेको छ। अनि के कुरा फेरि हामी आफै भन्छौँ, फेरि अरूले भन्दा पनि पहिले अहिले मैले भने नि प्रजातन्त्रको सबभन्दा राम्रो पक्ष
त्यो प्रधानमन्त्रीको भारत भ्रमण पश्चात जो यहाँले भन्नुभयो नि सहज भएको, त्यो स्थिति बरकरार यथावत छ कि त्यसमा फेरि अलिकति बिग्रेको जस्तो देखिया छ पछिल्लो अवस्था चाहिँ?
होइन होइन, यथावत छ। हेर्नुहोस्, यथावत छ। हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा नेपालको अहिलेको अवस्था नि, संसदको अवस्था, अर्को निर्वाचन नहुन्जेल, यो संसद रहुन्जेल कसैको बहुमत नभएको त्रिशङ्कु संसद वा हङ पार्लियामेन्ट हो। यसलाई हामीले बुझ्नु पर्यो है। अब आफूले आफ्नो व्यवस्थापन गर्न नसक्ने अनि अरूतिर चाहिँ त्यो तपाईँको के भने शङ्का गर्ने, कूटनैतिक रूपबाट चीनलाई, भारतलाई, युलाई, अमेरिकालाई को कोलाई दोष दिने, देशभित्र पनि को कोलाई दोष दिने, त्यसो कुनै तुक छ र जीवराजजी? यो त हेर्नुहोस्, हङ पार्लियामेन्टमा जबसम्म पार्टीहरूको, नेताहरूको एउटा कम्पोजिसन, कोअलिसन जस्तो भन्छ त्यस्तै परिणाम हुने हो। म ठ्याक्कै त्यही बेलामा तपाईँको यहाँ उत्तराखण्डको घटना हुँदै थियो, मैले भने त्यहाँ भारतको सञ्चार माध्यमले पनि यति मलाई तपाईँको भन्नु यो प्रश्नलाई लिएर चाहिँ त्यहाँ कुरा उछाल्न खोजेँ, गर्न खोजेँ, त्यसलाई मैले अलिकति पोजिटिभ ल्यान्डिङ गर्न मलाई धौधौ पऱ्यो। हेर्नुहोस्, मुस्किलले मैले आफ्नो बुद्धि विवेकले भ्याएसम्म पोजिटिभ ल्यान्डिङ गरेर आएको छु, कुनै फरक पर्दैन। हेर, यसले हामीले त राम्रो गर्नै पर्दछ। उत्तराखण्डमा अब एउटा बहुमतको, एकल बहुमतको चाहिँ काङ्ग्रेसको सरकार थियो। अब पार्टीभित्र अन्तर्विरोध भयो, नेपालमा धेरै भएको छ नि त्यस्तो घटना त। अब त्यहाँ 9 जना सभासदहरू एमएलएहरूले डिस्प्युट भयो, उनीहरूले चाहिँ भोट हाल्न नपाउने, उनीहरूको चाहिँ सदस्यताबाट चाहिँ उनीहरू चाहिँ वञ्चित भइदिए कोर्टको डिसिजनले, फ्लोर टेस्ट भयो। अब दुईवटा मेजर पार्टी बीजेपी र काङ्ग्रेस चाहिँ नेक टु नेक छ। अब बाँकी 4-5 जना जता गयो उसैले जित्ने भयो। अनि त्यो जितेपछि केन्द्रमा बीजेपीको सरकार छ, तर बीजेपी त हार्यो त, अनि कसलाई दोष दिने? त्यस्तै नेपालमा आफ्नो अवस्थाको जस्तै भनौँ न, अब त्यो त मूल्याङ्कन त आफूले गर्नु पर्यो नि, भित्र छ है।
समस्या हामी भित्र छ अनि दोष अर्कालाई दिन्छौँ हाम्रो।
हामी आफूभित्र चाहिँ अलिकति पनि रिभिजिट गर्न चाहँदैनौँ, यथार्थ बुझ्न चाहँदैनौँ। मैले भने नि त अब म नै अब सम्पूर्ण रूपबाट अब ज्ञानमा होइन हरेक कुराले सम्पन्न छु, यही नै अन्तिम सत्य हो भनेर हामी बोल्छौँ भने मैले त भन्नुहोस् अब यो जीवनलाई पाठशाला भन्ने मान्छे मैले त कहिले पनि त्यो घमण्ड गरेर अहिले जे जति पनि राम्रा काम भए त्यो सबै सम्पूर्ण देशवासीको देशको होइन तपाईँको एउटा सोचले गर्दाखेरि, नेपालीहरूको चाहिँ जुन एउटा स्वाभिमानीपनले गर्दाखेरि, कहिले पराधीन नभएको त्यो एउटा भन्नु न अब तपाईँको गरिमाले गर्दाखेरि र सबै विश्वको नेपालीप्रतिको सद्भावले गर्दाखेरि त्यो उपलब्धि हो। केही त्रुटि भयो भने बरु ठिक छ, दिपकुमारजी अलिकति पाकै मान्छे थिए, बुद्धि पुर्याइन्छन् भन्दाखेरि भयो नि त।
अब यो एउटा पार्ट चाहिँ मैले अलिकति सोध्न पनि चाहेँ, किनभने जनताको केही जिज्ञासा छ कि भारतीयहरूको एज अ त्यो निर्णायक तहमा रहेका नेताहरू, किनभने यहाँको सबैसँग उठबस हुने नै भयो एउटा कूटनैतिक क्षेत्रमा काम गरेका व्यक्ति, उनीहरूको नेपालको पछिल्लो विकास भएको घटनाक्रम उप चाहिँ उनीहरूको बुझाइ के छ, यहाँले बुझेको चाहिँ के देखियो?
होइन, हेर्नुहोस्, उनीहरूमा दुःख छ कि नेपाल चाहिँ किन यो विकासको गतिमा अगाडि बढ्न सकेन। अहिले चीनको पनि भारतको पनि प्राथमिक एजेन्डा भनेको नेपालमा शान्ति होस्, नेपालमा स्थिरता होस् र आर्थिक समृद्धिको बाटोमा नेपाल बढोस्, द्वन्द्व नहोस्, जसले गर्दाखेरि हामी दुईटा मुलुक दुवैतिरबाट ढुक्क भएर बस्न सक्छौँ। नेपालमा द्वन्द्व भयो भने अनि तपाईँको अरू एजेन्सीहरूको पनि त्यहाँ भूमिका हुन्छ। अब खुला सिमानाले गर्दाखेरि भारतलाई प्रत्यक्षै तपाईँको त्यो द्वन्द्वको चाहिँ अब असर पर्ने भयो। अब हिमालको चाहिँ बिचमा छेकबार भएर अब चिनलाई पनि तपाईँको भन्नु एउटा त्यसले चाहिँ असर पर्ने भयो। जस्तै श्रीलङ्काको केसमा त्यत्रो बिचको समुद्र हुँदाखेरि त भारतले तपाईँको ठुलो क्षति बेहोर्नु पर्यो। यो कुरा चाहिँ हामीले बुझेर त्यो जगमा टेकेर हामीले आफ्नो चाहिँ आन्तरिक प्रबन्धन, आन्तरिक तपाईँको भन्छ यो कुराहरू त हामीले मिलाउनु पर्ने। जीवराजजी, संविधान सभाले संविधान बनाउनु नै ठुलो कुरो हो भनेर हामीले सम्झ्यौँ। अब आज त कसलाई दोष दिने? अब हिजो राजा हुन्जेल राजालाई दोष दियौँ, सिद्धियो है, ठाउँ थियो दोष दिए है, सिद्धियो।
एउटा ठाउँ थियो, दोष
अब संविधान सभाले संविधान पनि बनायो। अब कार्यान्वयन चाहिँ चुनौती हो भने जस्तै अहिले मैले देखेको हेर्नुहोस्, यो चाहिँ के भने एज ए कन्सियस सिटिजन म तपाईँलाई सेयर गर्न चाहन्छु।
कृपया।
अन्तरिम संविधान पहिलो संविधान सभा त सहमतिबाटै चलेको थियो नि त। ठिक छ, ल्यान्डिङ गर्ने बेलामा, जारी गर्ने बेलामा सहमतिमा पुग्न सकिएन। अब हामी त मनुष्य हौँ, मैले पटक पटक भन्छु, चेत फेर्नु पऱ्यो नि त, कहाँ कहाँ कसबाट गल्ती भयो। मलाई खुसी लाग्छ हेर्नुहोस्, अहिले मधेसका धेरै नेताहरू, खैर मेरो त अब दिल्लीमा बसुन्जेल सबैसँग म सबैलाई स्वागत गर्थेँ, यो दूतावास तपाईँहरू सबैको हो भन्थेँ। म चाहिँ के भन्थेँ, एउटा जो सरकारमा भए पनि, जो मन्त्री भए पनि उसको पार्टी अफिस जस्तो त म मान्दिनँ थिएँ। राष्ट्रको प्रतिनिधि भनेर नि नै आफूलाई सम्झेर सबैलाई मैले सम्मान गर्थेँ, कुरा गर्दा छलफल पनि गर्थेँ, समाधान खोजौँ। त्यो बेलामा हेर्नुहोस्, यमनमाथि धमाधम बमबारी भएको झन् 2 महिना अगाडि कुरा होला, त्यत्रो संस्कृति सभ्यता बोकेको मुलुक आज अस्तित्वविहीन हुँदैछ। कि त कति मरे, किन मरे, घाइतेको अवस्था के छ भन्ने बारेमा कोही त्यहाँ तपाईँको भन्दैन सोच विचार, त्यहाँ मानव अधिकार, त्यहाँ तपाईँको नैतिक मूल्य मान्यता, मानव विपक्ष सब आज सम्पूर्ण त्यहाँ कुनै तत्त्वविहीन अवस्थामा रह्यो कि नेपाललाई त्यहाँ पुर्याउने भन्दाखेरि बडा उहाँले पनि नि संवेदनशील भएर हेर्नुहोस्। अनिखेरि म भन्ने गर्थेँ, समय भनेको महान हो, भगवान हो, बलवान हो, क्रूर पनि हुन्छ भन्थे, मैले धेरैचोटि भनेको छु। त्यस्तै अब तपाईँहरूले पनि बुद्धि नपुर्याउने हो भने नेपाल त्यहाँ पुर्याउने, आगो लाउनु त सजिलो छ, बनाउनु पो गाह्रो त भन्दाखेरि भन्नुभयो हेर्नुहोस् मलाई। हो, हिजो पहिलो संविधान सभामा हामीले चाहिँ अन्तरिम संविधान जुन सहमतिको दस्तावेज थियो त्यसलाई टेकेर संविधान जारी गरौँ भनेर तपाईँहरूले भन्दाखेरि हामीले मानेनौँ है। आज ठ्याक्कै त्यो समय चक्र तपाईँले घुमेर चाहिँ आज ती पुग्दैछ। हामी चाहिँ भन्दैछौँ कि अन्तरिम संविधानलाई टेकेर अलिकति यसमा केही तलमाथि फेरबदल गर्नुपर्छ भने सहमतिबाट मात्रै गरौँ, धेरै नचलाउँ भन्दाखेरि तपाईँहरूले नमानेर जबरजस्ती गर्नुभयो। अनि यो अवस्था आयो। मतलब तपाईँहरू भन्नाले अहिलेको चाहिँ भन्नु त्यो बेलाको तिनटै पार्टीको सरकारले, अब हाम्रो अहिले आदरणीय सुशील कोइराला हुनुहुन्न होइन, उहाँले चाहिँ अलिकति रोक्ने प्रयास गर्नुभयो कि 10 दिन कुर्दैमा, 15 दिन कुर्दैमा सायद देशले क्षति बेहोर्नु पर्दैन, यो सेल्फ करेक्टिङ सिस्टम हो, कतै हामीले चाहिँ अलिकति यसलाई चाहिँ अझै एकचोटि प्रयास गरौँ न भन्दाखेरि पनि त्यो समय भएन। हेर्नुहोस्, नियतिलाई कसले टार्ने? त यसमा चाहिँ के भने सबैले यो कुरा चाहिँ रियलाइज गर्नुहुन्छ। त म चाहिँ अझै पनि त्यहीँ टेकेर यो देश हाम्रो हो है, समाज हाम्रो हो, हेर्नुहोस् बनाउन गाह्रो हो, बिगार्न त सजिलो छ त। हामीले अहिलेसम्म बनाउन सकेनौँ तर अस्तित्व त छ त। हामीलाई पूर्वजले सुम्पिएको, पराधीन नभएको भन्ने एउटा जुन तपाईँको एउटा गौरव गाथा, त्यसलाई सुरक्षित राख्नमा हाम्रो भूमिका हुने कि नहुने भन्दाखेरि उहाँहरू संवेदनशील हुन्छ। अहिले मलाई खुसी लागेको हेर्नुहोस्, अहिले पनि नि ए मधेस आन्दोलन त प्रायोजित हो, मधेस आन्दोलन त के हो, क्षेत्रीय के के भनेको अहिले त्यसले पनि राष्ट्रिय स्वरूप लिँदैछ। अहिलेको उहाँहरूको भन्नु यो गठबन्धनमा राष्ट्रिय चरित्र स्वरूप हुँदैछ। अब सरकारले वा सबैले आफ्नो समस्या
तर एक खाले दृष्टिकोण जो आन्दोलनकै यहाँले कुरा गर्नु त्यो चाहिँ तार फेरि त्यतैतिर जोडिएको छ भनेर भनिन्छ।
होइन होइन, हेर्नुहोस्, अब हेर्नुहोस् एउटा कुरा यो त के भने तपाईँहरूले मूल्याङ्कन गर्ने हो, विश्लेषकहरूले, अनुसन्धानकर्ताहरूले अनुसन्धान गर्ने हो कि इन्टरनेसनल बाउन्ड्रीमा होइन आपूर्तिको तपाईँको ठ्याक्कै भन्नु सर, अब आफ्नो अर्थतन्त्रलाई नै समाप्त पर्ने किसिम हुने किसिमबाट जनतालाई यत्रो चाहिँ त्रासदी हुने किसिमबाट दुःख दिएर त्यो गर्नु उचित थियो कि थिएन भन्ने कुराको समग्र मूल्याङ्कन त अब हामी मनुष्य हौँ, हामीले आफूले गरेका हौला, जस्तै मैले गरेको छु, सबैले गरेका होलान्, त्यो एउटा पाटो हो, तर भइसक्यो नि त। त्यो क्षति त अब नेपालले तुरुन्तै त्यसको चाहिँ भरपाई गर्न सक्दैन। हेर्नुहोस्, हामीले माओवादीको सशस्त्र युद्धबाट भएको राष्ट्रको चाहिँ तपाईँको क्षति, भूकम्पबाट भएको क्षति, त्यो दुईटा तल मान्छेले देख्यो बुझ्यो। अब ठिक छ, सशस्त्र युद्ध भयो, अब हामीले चाहिँ नचाहँदा नचाहँदै पनि यत्रो राष्ट्रले क्षति बेहोर्यो भने मान्छेले बुझ्यो। हेर्नुहोस्, अगाडि थियो। भूकम्प पनि प्राकृतिक एउटा चाहिँ अब प्रकोप हो, त्यो आयो, क्षति भयो, दुःख पाइयो भन्ने बुझ्यो। र नेपाली चाहिँ त्यस्तो दुःखमा पनि कहिले पनि रोएन। हेर्नुहोस्, हाँसी हाँसी आफ्नो दुःख व्यक्त गर्ने, सारा विश्वले यसलाई चाहिँ नि सराहना गरेका छन्, स्यालुटै गर्छन् कि धन्य हो नेपाली। त्यत्रो दुःखमा पनि, यत्रो भूकम्पमा तपाईँको अझै पनि भन्नु एउटा मामुली चाहिँ अब हामी घरमा बस्दाखेरि त कति गर्मी र जाडोको महसुस हुन्छ, त्यसरी बस्दाखेरि पनि तपाईँको टिभीले गएर क्यामेरामा सोद्धाखेरि हाँसेरै जवाफ दिन्छ, गाह्रो छ, यस्तो छ भन्छन् हेर्नुहोस् भने यो विचित्र छ हेर्नुहोस्। त्यो यो कुरालाई चाहिँ के भनेदेखि हामीले नि अलिकति सकारात्मक हिसाबबाट हेर्नुपर्दछ। र हामीले अनिखेरि यो आन्दोलनहरूलाई अनिखेरि के भनेदेखि अब समयमै नि अरूतिर पन्छाएर अरूतिर सारेर भन्दा समयमा यसो हामीले चाहिँ अब त्यो टाका लाए पनि पुग्छ, पछि त्यसलाई चाहिँ टाकाले हेरेर तपाईँको रफू गर्दाखेरि पनि नभएर फेर्नै पनि परिस्थिति पनि बन्छ भन्ने सम्मको पनि ध्यान राख्नु पर्यो।
त्यस्तो आउन सक्छ। तपाईँको बुझाइमा नि यो जुन अवस्थामा नेपालको राजनीतिले पदार्पण गरेको छ नि, यसमा केही सुधार भएन भने थेगी खान सक्ने स्थिति हुने देखिन्छ कि अथवा कसरी अघि बढ्ला चाहिँ त्यो तपाईँको अलिकति विश्लेषण सुन्न चाहेँ मैले, किनभने तपाईँ एउटा राजनीतिक व्यक्ति पनि भएको हुनाले त्यस कारणले मैले यो विषय कूटनीतिक क्षेत्रको भन्दा यो अलग ढङ्गको मैले प्रश्न रेज गरेँ।
होइन, पोजिटिभ। अब गणेश मानजीको एउटा प्रसङ्गमा उल्लेख गर्छु, उहाँ सधैँ भन्नुहुन्थ्यो कि ए बाबा म त सरल अब जनताको मान्छे होइन, सत्तामा नबसेर पनि चर्चितै भएर जानुभयो, यी तिमीहरू चाहिँ लिडर हो भने जनतालाई लिड गर, अब लेड हो भनेदेखि त अब त्यो भिडले लेड गर्छ कि कुन कुन शक्तिले लेड गर्छ जाओ भन्नुहुन्थ्यो कि उहाँले आफ्नो सरल भाषामा नि एउटा सटिक कुरा चाहिँ हेर्नुहोस्। त हामीले के अब पनि नि त्यसो अहिले गएर बल्ल अहिले तपाईँले पनि चर्चा गर्नुभयो, सुरक्षा नीति बन्यो भने मलाई खुसी नै लाग्यो, जे बन्ला त्रुटि भए भोलि सुध्रेला, नीति चाहियो नि, खै नीति नभइकन देश चल्छ? अब परराष्ट्र नीति त तुरुन्तै बन्नु पर्यो। अनि अरूलाई चाहिँ शङ्का गर्ने, अरूलाई गाली गर्ने कि आफू चाहिँ अनिखेरि तपाईँको भन्नु न आफै चाहिँ कुनै एउटा प्रबन्धनमा सिस्टममा नबस्ने। अब भारतमा मैले देखेँ, प्रत्यक्ष भोगेँ कि जस्तै अब त्यहाँको वरिष्ठ मन्त्रीहरूसँग कुरा गऱ्यो भनेदेखि नेपालको बारेमा सबैजना अब आफ्नो किसिमबाट पोजिटिभै हुनुहुन्छ, ल हामी पोजिटिभ हुन्छौँ गर्छौँ, तर तपाईँले एकदम विदेश मन्त्रालयलाई चाहिँ प्रथम पत्राचार चाहिँ त्यहाँ गरिदिनुहोस्, त्यसको एउटा सिसी कपी चाहिँ हामीलाई दिनुहोस्। जस्तै भन्नु न अब तपाईँको हाम्रो दूतावासमा सुरक्षाको कुरै थिएन, जबकि यो कुटनीतिमा के हुन्छ भने त रेसिप्रोकेसी भन्छ, हामीले जस्तो यहाँ व्यवहार गरेका छौँ त्यस्तै व्यवहार हामीले त्यहाँ पाउनुपर्छ, त्यो हाम्रो अधिकार हो। हामी माग्दै माग्दैनौँ, त्यति आफूलाई योग्य नै सम्झिँदैनौँ, बा त्यहाँसम्म हाम्रो पहुँचै पुग्दैन भने त हाम्रो कमजोरी हो नि। अहिले सुरक्षाको लागि खै राजनाथजीसँग कुरा गऱ्यौँ, त्यसपछि परराष्ट्र मन्त्रालय लेख्यो, एकचोटि दुईचोटि पत्र कता कता हरायो भने पछि गएर अलिकति कडाइ गरेपछि अब अहिले तुरुन्तै उहाँहरूले AK-47 सहितको 10 जना सुरक्षा प्रबन्ध दिल्ली सरकारको तर्फबाट उहाँहरूले पठाइदिनु भयो।
सहितको सुरक्षा प्रबन्ध
त्यस्तै अब तपाईँको मेट्रो, अब हाम्रो चाहिँ त्यत्रो हेर्नुहोस्, अब 50 रोपनीको चाहिँ त्यत्रो मुटुमा चाहिँ नेपालको चाहिँ अब त्यो त्यत्रो ठुलो कम्पाउन्ड छ होइन, त्यहाँ तलबाट मेट्रो गयो, अब किन गयो कसो गयो त्यो कुरो छोडौँ, अब जानी गइसक्यो।
बाह्रखम्बा एकदम मेन स्ट्रिटमा छ वास्तवमा।
अब त्यो गयो भनेर सधैँ गयो गयो भनेर चाहिँ अब एकाअर्का दोस्रो गर्नुभन्दा यसको प्रबन्धन होस् भनेर हामी लेखापढी गऱ्यौँ। अब अहिले घनीभूत रूपबाट विदेशी कन्सल्टेन्ट समेत सहितको त्यो मेट्रोको तर्फबाट आएर चाहिँ छलफल सुरु भएको छ। अब साथीहरूले गर्नु होला, दूतावासका साथीहरूले, परराष्ट्र मन्त्रालयले त्यसलाई चाहिँ फेरि क्यारी अन गर्नुपर्छ। त्यो मैले गरेँ होइन नि, त्यो त राष्ट्रले गर्ने हो बाबा। हामी फेरि धङधङै के छ भन्दा मैले गरेँ भन्छ, अब के म भनेको हुँ बाबा, हेर्नुहोस् अघि म त कोही होइन नि, म त एउटा के भने एउटा सानो खालि ठिक छ। अब त्यहाँ मैले भन्थेँ म त भ्यालु एड हुँ, अभिभावक हुँ, तपाईँहरू गर्ने हो भनेर। परराष्ट्र मन्त्रालय, नेपाल सरकार कर्मचारी सबैप्रति म चाहिँ अत्यन्त आभारी छु। एउटा मन्त्रीस्तरीय कूटनैतिक मर्यादा भनेर सरकारले खटाउँदाखेरि उहाँले पूर्ण रूपबाट मलाई नि त्यो मर्यादा दिनुभयो, सघाउनु भयो, त्यो आभारी छु। त्यो मैले गरेँ होइन, सरकारले गरे हो। त्यो क्यारियर हुनुपर्छ। त्यो हाम्रो 50 रोपनी कम्पाउन्डको पनि एउटा मास्टर प्लान बनाउँ भनेर सुरु भएको छ, त्यो क्यारियर होला होस् भन्ने म चाहन्छु। त राम्रा कुराहरूलाई हामीले अगाडि लाने हो नि। त गर्दै गरेन भनेदेखि त्यो पहुँचै भएन भनेदेखि त हिजो अब हामीलाई के अब परराष्ट्र मन्त्रालयलाई पनि थाहा नपाइकन धेरै कुरा हुन्थे। मैले भने नि भारतमा चाहिँ विदेशभन्दा साथै परराष्ट्र मन्त्रालय सम्बन्धित दूतावास भन्ने कुरो इनबिल्ड आफै आउँछ। नेपालमा त्यस्तो छ छैन नि। हो, परराष्ट्र नीति बनाउनु पर्यो, त्यसभित्र अनिखेरि यी सबै कुराहरू कोड अफ कन्डक्टहरू अनि आफू बाँधिनु पर्यो पहिले। आफू बाँधिएपछि अनि अरूलाई, अरू त आफै बाँधिहाल्छ नि।
समग्रमा भन्दा हाम्रो विकास भएको घटनाक्रम अहिलेसम्म पनि एउटा ल्याङफ्याङ भन्छ नि, बडा ल्याङफ्याङ अवस्थामा रहेछौँ हामी भन्ने त्यस्तो देखिन्छ।
त्यसो पनि नभन्नु हेर्नुहोस् जीवरामजी, किनभने म सबैलाई सम्मान गर्न चाहन्छु।
कि नीतिगत हिसाबले हामी बाँधिँदैनौँ।
अब कसैले पनि नि आफ्नो समयमा नराम्रो गरौँ भन्छ र तपाईँले आफ्नो परिवारको वा मेरो नराम्रो होस् आफूले सोच्नुहुन्न नि त, मैले पनि सोच्दैन। झन् देशको प्रधानमन्त्री भएका होइन मन्त्री भएका मान्छेले सोच्ने कुरो, म पनि मन्त्री भइसकेँ, अनुभव छ है।
बडा यहाँको सकारात्मक सोच छ, यहाँ एकदम अप्टिमिस्टिक पनि हुनुहुन्छ, बडा एउटा राम्रो पार्ट हो कि।
अब मलाई एउटा विषय अलिकति उठाउन मन लाग्यो, यहाँ माथि केही आरोप एउटा। नेपालका लागि भारतीय राजदूत रञ्जित रेसँग यहाँ परराष्ट्र मन्त्रालय अथवा नेपाल सरकारको जानकारी बिना पश्चिमतिर भ्रमणमा जानुभयो, त्यो पनि अलिकति गैर कूटनीतिक आचरण गर्नुभयो भनेर त्यो केही सञ्चार माध्यममै आएको छ। यो चाहिँ हो कि बताइदिनुहोस् त, किनभने यो पनि एउटा विषय बनेको
अब हेर्नुहोस् जीवनजी, म पनि दिल्लीमा बसे पनि मैले त्यहाँका मित्रहरूलाई यहाँ दुःख हुन्जेलसम्म मेरो तन सुखमा मन दुःखमा छ भन्थे। किन भन्थे? किन म त नेपालको चाहिँ सबै घटनाक्रमहरूलाई होइन तपाईँको डिजिटल अनलाइन माध्यमबाट, प्रिन्ट माध्यमबाट, त्यसपछि गएर अनिखेरि तपाईँको यो हाम्रो चाहिँ भिजुअल माध्यमबाट, टिभीको माध्यमबाट हेरिराखेको हुन्छु, वाच गरेर हुन्छु। त्यत्रो देशमा दुःख छ, म यहाँ सुखमा बसेर यो कूटनीतिक तिमीहरूको चाहिँ भन्नु जिम्मेवारी यहाँ बस्दाखेरि जनताले त मबाट पनि अपेक्षा गर्छ। मैले कुनै पनि दिन मैले सकिनँ, ल परमेश्वर कस्तो अग्नि परीक्षामा पठाएको छु, मैले सकिनँ भनेर राजीनामा गर्ने बाहेक विकल्प छैन भनेर पनि भन्नु पऱ्यो। हेर्नुहोस्, ए त्यस्तो होइन, अब समयले नै कोल्टे फेर्छ, खैर ठिक छ, त्यसरी दुःख नमान्नुहोस् भनेर यस्ता पनि कुराहरू त्यो चल्थ्यो। कुरो सत्य चाहिँ त्यति जान्छ कि जस्तै हुन्छ नि, अब जुन घटना तपाईँले कुरा गर्नुभयो झन्डै 1.5 महिना, अब त 2 महिना पनि हुन लाग्यो होला। त्यो पहिले कुरा हामीहरूको सुदूरपश्चिममा
किनभने सरकार समीपका संयन्त्रहरूबाट यो पनि यसो आइरहेछ यो।
नै अब त्यो त यो त तपाईँको हद भयो, हेर्नुहोस् हद भयो के। हाम्रो चाहिँ राष्ट्रिय निकुञ्ज शुक्लाफाटा छ त्यहाँ, त्यसपछि गएर तपाईँको भन्नु न हाम्रो बर्दियाको राष्ट्रिय निकुञ्ज छ। जङ्गल सफारीमा हामी राम्रो छौँ। दिल्लीबाट महेन्द्रनगरको बोर्डर भनेको बाटो अहिले राम्रै छ, झन्डै 5 घन्टामा पुगिन्छ आफ्नो साधनमा। भारतको त्यो राष्ट्रिय निकुञ्जमा उत्तराखण्डमा त्यो जिम कर्बेट भनेर एउटा तपाईँको उनीहरूको निकुञ्ज छ, त्यहाँ अनलाइन बुकिङ गरेपछि त्यहाँ गएर बस्न त पाइयो जति दिन बसे पनि, तर जङ्गलमा सफारी गर्ने उद्देश्यले जीपबाट जनावर हेर्नको लागि चाहिँ 6-6 महिनादेखिको त्यहाँ तपाईँको बुकिङ गरेर अनलाइन बुकिङ गरेर पालो आएपछि बल्ल जङ्गल प्रवेश गर्न पाइयो, नत्र पाइन्न। अनि मैले होइन नेपालमा त यति सरल छ। अनि यो कुरा चाहिँ हामीहरूको जस्तै भन्छ नि, अब सुदूरपश्चिमका पर्यटन व्यवसायीहरू एउटा मार्टमा दिल्लीमा गएको बेलामा हाम्रो छलफल हो त्यहाँ। अनि मैले यसलाई प्रमोसन गरौँ न त, हाम्रो त्यहाँको चाहिँ रिजनल टुरिज्मलाई प्रमोट गरौँ। आखिर अलिकति प्रमोट नगरिकन मार्केट नगरिकन त मान्छेले थाहा नै पाउन्नन्। अहिलेसम्म म गएपछि मलाई आफैलाई दङ्ग पऱ्यो, यति इमेल आउँथ्यो हेर्नुहोस्, म नेपाल जान चाहन्छु, के के गर्नुपर्छ, कसरी भिसा लिने भनेर मान्छेहरू अझै सोचेर हेर्नुहोस्। अब यत्रो हुँदाखेरि पनि थाहा छैन आज, यो त हो नि त। यसो हामी के हो भने मार्केटिङमा कमजोर छौँ भनेर उनीहरूको आयोजनामा सुदूरपश्चिममा हाम्रो चाहिँ पर्यटन विकास समिति भन्ने सबै त्यहाँ तहका हाम्रो चाहिँ भन्छ ट्यान ह्यान यो तपाईँको हाम्रो सबै मिलेर पर्यटक संस्थाहरू मिलेर अनि टुरिज्म बोर्ड मिलेर एउटा कार्यक्रम गर्ने। त्यो कार्यक्रममा अनि यो रिजनल प्रमोसन टुरिज्म प्रमोसनलाई भारतको राजदूतलाई पनि, रञ्जितजीलाई पनि काठमाडौँबाट बोलाउने, म पनि दिल्लीबाट आउने, दुइटै राजदूतको उपस्थितिमा 2 रात त्यहाँ बस्ने, म जिम कर्बेट बसेर पनि आएर अनुभव साटासाट गरेर यसो गरेपछि यसको चाहिँ एउटा प्रमोसनलाई चाहिँ सहयोग गर्ने र त्यो बेलाको समयको उपयोग गरेर अब भारतबाट सञ्चालित तपाईँको हाम्रो चाहिँ महेन्द्रनगरको चाहिँ महाकालीको पुल बन्दैछ, के हो अघि सडक बन्यो, गड्डा चौकी सबभन्दा पश्चिमको नाकामा सधैँ प्रब्लम छ हेर्नुहोस्, समयको त्यहाँ मान्छेलाई बडा दुःख छ। त्यसको पनि क्रस बोर्डर दुवैतिरका सबै तहका मान्छेहरूलाई एक ठाउँमा चाहिँ तपाईँहरूले जुटाउनुहोस्, हामी छलफल पनि गरौँ भन्ने चाहिँ कुरा चाहिँ भयो। आयोजना उहाँहरूको, हामी त निम्तालु मात्रै। म जान भनेर चाहिँ फेरि मेरो त फेरि हेर्नुहोस्, मैले भने कूटनैतिक मर्यादाको अब एउटा मन्त्री स्तरको मान्छेले भारतको विदेश मन्त्रालय र परराष्ट्र मन्त्रालय सूचना दिएर हिँड्ने हो, सूचना सबैचोटि दिएकै हुन्छु। बिना सूचना हिँड्यो है के के गर्यो भन्ने कुरा त यो कपोल कल्पित मनगढन्त आधार हो। भयो के भन्दा म त्यहाँ पुगेपछि यहाँ के के भयो हेर्नुहोस्, सायद आयोजक साथीहरूले चाहिँ अलि हल्लाखल्ला पनि गरे मिडियामा, ल यस्तो यस्तो हुँदैछ, हामीले चाहिँ अलिकति रिजनल टुरिज्म प्रमोसनमा धेरै काम गर्दैछौँ भन्दाखेरि अब कसैलाई अपच्य भयो। सुरक्षाको हिसाबले अस्ति मात्रै यत्रो घटना भएको ठाउँमा भारतीय राजदूत नेपाल राजदूत आएर संयुक्त रूपबाट के गर्न खोजे भन्ने हिसाबबाट त्यो कार्यक्रम नगरौँ भनेर चाहिँ सूचना आयो। बाटैबाट म फर्केँ, रञ्जितजी जाँदै गएनन्, कुनै कार्यक्रम भएन। अब त्यसलाई पनि यसरी खिचडी पकाउने हो भने धन्य हो। हेर्नुहोस् मान्छेको आफ्नो सोच नि, म त सकारात्मक सोच नै अब हुनुपर्छ। यो जसले जसरी पनि नकारात्मक सोच ल्यायो, अब उसले कि त अब तपाईँ कुनै प्रामाणिक कुरा छ भने दण्डै हुने किसिमबाट कुरा आउनु पर्यो, होइन भने अब क्षमा उसले के भने आफू पन्छिँदाखेरि बेस हो कि यस्ता कुरा।
अब समग्रमा नि अब अलिकति प्लिज
अनि एउटा अन्तिममा रोचक, अनि अन्तिममा अहिले म आउँदाखेरि पनि जस्तै भन्छ नि, मैले अब सञ्चार माध्यममै सुने कि बिना सूचना आउनुभयो अन्तिम पटक। म अप्रिल यो अन्तिममा र मे फर्स्ट बिदाको दिन थियो, राष्ट्रपतिको भ्रमण सम्मुख छ। 2 दिन बम्बईमा, मुम्बईमा एग्रो टुरिज्मको नेपालमा अत्यन्त काम लाग्ने एग्रो टुरिज्म भनेको फेरि विचित्र तपाईँको अहिले चाहिँ भन्छ नि त्यो हामीलाई चाहिँ अत्यन्त सुहाउने किसिमको रहेछ, त्यो पछि कुरा गरेर लागि त्यहाँ 2 दिन भ्रमण गरेँ। 2 रात चाहिँ अनिखेरि पटनामा हामीहरूको चाहिँ इकोनोमिक डिप्लोमेसीको प्रोग्राम थियो। अनि साथसाथमा रक्सोल वीरगञ्ज बोर्डरमा धेरै प्रब्लम भयो। अहिले तपाईँको राम्रो के भएको छ भन्दा हामीले हाम्रो हाइवेबाट पूर्व पश्चिम राजमार्गबाट भारतको सिमानासम्म 6 ठाउँमा 6 लेनको अन्तर्राष्ट्रिय स्तरको बाटो बनाउन सुरु गऱ्यौँ र भारतको हाम्रो नेपालको सिमानाबाट भारतको नेसनल हाइवेसम्म अत्यन्त खराब बाटो, एभरेजमा 25-30 मिनटको बाटो होला, तर अब 2 घन्टा 3 घन्टा लाग्ने गाह्रो थियो। तर अहिलेको सरकारले चाहिँ सबै यी आयोजनाहरू चाहिँ केन्द्र अन्तर्गत लिएर बनाउन सुरु गरेको, तर 2 लेनको बनाउन थाले रहेछ। अनि त्यहाँ हाम्रो मन्त्रालयमा छलफल हुँदाखेरि अनिखेरि हामीले प्रस्तुति गरिसकेपछि अहिलेका मन्त्री आउनु नितिन गडकरीजीले चाहिँ तुरुन्तै त्यो आदेश दिनुभयो, ए किन तिमीले 2 लेनको ठेक्का गरेको भन्दाखेरि साहब ट्राफिक छैन, कन्सल्ट्यान्टले मानेन। अनि उहाँले गाली गर्नुभयो, राम्रो बाटो बनायो भने ट्राफिक बढ्छ, राम्रो बाटो बनायो भने टुरिज्म बढ्छ, ट्रेड ट्रान्जिट सबै कुरो बढ्छ, बाटै छैन। उहाँले भने जस्तो नि अब बाटोमा एउटा बस्ती पऱ्यो भने बोटल नेक, अनि 2 लेनको बाटोमा के गर्छौ र तुरन्तै यसलाई 4 लेन गर, पछि नेपाल छ 6 लेन गर भन्नु, त्यो अनुसारले गर्दैछु। तर मोतिहारीदेखि अझै पनि त्यो रक्सोलको बाटो चाहिँ हाइवेबाट 4 लेनको बन्दैछ, धेरै त्यो तपाईँको मन्दगतिमा साह्रै दुःख भयो भनेर 3.5 घन्टा लाएर म त्यहाँ पुगेँ। त्यहाँबाट अनिखेर तपाईँको हाम्रो रक्सोल र वीरगन्जका चाहिँ समस्याहरू 3.75 मिनट छलफल गरेर सिधै आएर म सिमरा जहाज चढेर काठमाडौँ आएँ। बिदाको दिनमा पनि परराष्ट्र मन्त्रालयको संयोजनमा, परराष्ट्र मन्त्रालयको अधिकारीको उपस्थितिमा परराष्ट्र मन्त्रालयमा अनि पर्यटन मन्त्रालयमा हाम्रो यो आगामी बौद्ध सम्मेलन छ नि त्यो बारेमा, पर्यटन मन्त्रालयमा अलिकति बजेटरी बारेमा कि दिल्ली दूतावासलाई यसरी राख्ने हो भने हुँदैन। हेर्नुहोस् है, 82वटा मुलुकले त्यहाँबाट नेपाल हेर्छन्, सबैको नेपालमा भन्दा हाई लेभलको त्यहाँ उपस्थिति दिल्लीमा छ। त दिल्लीमा हाम्रो चाहिँ पहुँच बढाउनुको लागि, कूटनैतिक पहुँच बढाउनुको लागि त्यो किसिमको सेवा सुविधा, अलिकति बजेटरी प्रबन्ध र जनशक्तिको व्यवस्थापनमा ध्यान दिनुपर्छ भनेर यस्ता कुराहरू चाहिँ त्यहाँ छलफल गरेँ। अनि त्यसपछि गएर तपाईँको आपूर्तिमा अझै पनि असहजता छ। हेर्नुहोस्, आम जनताले, खास गरेर साधारण मानिसले तोकेको पैसामा पनि किन ग्यास नपाउने? भारत सरकारको तर्फबाट हामीले स्ट्यान्डिङ त्यो तपाईँको एउटा के अर्डर त गराएका छौँ, मुस्किलले सम्झाएर हामीले त बिचमा फेरि हामी क्रान्तिकारी छौँ। हेर्नुहोस्, प्रबन्धन नगरिकन एकैचोटि यति प्रतिशत उताबाट भनिदिएको छ है, यति गाह्रोसँग है।
उत्तरबाट यति प्रतिशत, 30% उत्तरबाट, अरू बाँकी यताबाट।
अनि अब त्यो ब्युरोक्रेसीले त भन्छ त, त्यहाँको मन्त्रीहरूले भन्नुभयो त राजनैतिक, हामी राजनैतिक, हाम्रो त कुरा मिल्यो सजिलो छ, तर ब्युरोक्रेसीले त हामीलाई पनि प्रश्न गर्छ, लौ सम्झाउनु छ, मैले धेरै मुस्किलले सम्झाउनु पर्यो। त्यसो होइन है, नेपाल सरकारले निर्णय गरेपछि म देशको राजदूत, मैले सूचना नपाएको भए त सरकारले निर्णय गरेको छैन। अब अलि बाहिरी कुरा त यस्तै हो, हामी ल्यान्डलर्ड कन्ट्री भनेको तिमीहरूबाट मात्रै हो र चिनबाट पनि हो नि त। समुद्रसम्मको हाम्रो चाहिँ अकुण्ठित पारवहनको अधिकारका कुरा हामीले त्यसलाई सुरक्षित गर्नुपर्दछ, बाटोघाटो रेल कुरा पनि गर्नुपर्दछ, तर कहिले बन्ने हो थाहा छैन नि त। त्यसैले हामीले नभनेसम्म तिमीहरूको सप्लाई एज it is हो, यो दायाँबायाँ गर्नु पाउँदैन, ल गर भनेर अब अहिले भन्नु न 100 होइन कि 130, 35, 200 माग भनेपछि उनीहरू दिन तयार छन्, तर ल्याउने कुरो त टेक्निकल बिजनेस हो, त प्रोफेसनली हामीले चाहिँ म्याच गर्नु पर्यो। त्यसरी चाहिँ यो कुरा चाहिँ अगाडि बढाएको कुरामा चाहिँ यसमा नि जीवन हामीले यसरी के त्यसरी हामीले गरेको कुरालाई पनि कसैले ओहो उहाँ आएर त के भनेदेखि गैर कूटनीतिक गतिविधिमा लाग्नुभयो, सरकार के के गर्न थाल्नुभयो।
हामी त्यसरी वर्कआउट गर्दैनौँ। म हजुर
अब बिचरा शेरबहादुरजी नेता मान्छे, चुनाव जितेर गएको मान्छे होइन, आर्जुजीको चाहिँ त्यो मेजर त्यो हिप रिप्लेसमेन्ट भनेको मेजरै अपरेसन रहेछ, मैले पनि त्यति बुझेको थिइनँ, के अरे हेरेँ होइन, मानवीयता हो। अब एउटा पतिको नाताले नैतिक दायित्व कर्तव्य पनि त्यहाँ पुग्नुभयो। गएको बेलामा अब सुषमाजीसँगको भेटमा चाहिँ उहाँले खबर गर्नु म पुग्दिएँ है, अब त्यसलाई पनि मान्छेहरूले चाहिँ अतिरञ्जित लान्छना लगाउने त्यो भयो नि।
राजनीतिक ढङ्गले जोडियो। म ठ्याक्क कार्यक्रमको अन्तिममा आएँ। यो इन सर्टमा मात्रै बताइदिनुहोस् है, किनभने समय सकिसक्यो। यो नन इस्यु जसरी इस्यु बनेर आयो नि, यसलाई नेपाली काङ्ग्रेसले हेर्ने दृष्टिकोण र भारतीय दृष्टिकोण केही बनेको हुन सक्छ? इन सर्टमा यो सकारात्मक या नकारात्मक, यो मात्र इन सर्टमा बताइदिनु।
अब जीवनरामजी हेर्नुहोस्, म त अझै पनि नेपाली काङ्ग्रेसको तर्फबाट आधिकारिक रूपबाट अब मैले भन्छु नि जनतासँग सम्पर्क गरेर काङ्ग्रेसका पनि साथीहरूसँग नेताहरूसँग सल्लाह गरेर अब त्यो आधिकारिक बनाउला। अहिले म त्यसो नभनिकन हेर्नुहोस्, विकल्पै छैन कुनै पनि पार्टीलाई नेपालमा। भारतसँग, भारतको जुन सजिलो टेरेन छ नि, सजिलो भूगोल छ, हामीले ट्रेड भनेको जहिले पनि प्राइस कम्प्याटेबल हुनु पर्यो र सप्लाई चाहिँ 100% कन्सिस्टेन्ट, 12 महिना चाहे जतिको परिमाणमा आउन सक्ने चाहिँ सुनिश्चित त्यो ग्यारेन्टी हुनु पर्यो। त्यो हुन्छ भने जे गरे पनि हुन्छ सोभरेन कन्ट्री।
हामीले जसरी पनि अनुकूल अवस्था सिर्जना गर्ने बाहेकको विकल्प छैन भन्ने यहाँको मिलो
मिलेर हेर्नु, सबैसँग मिलेर जानु पर्यो। नेपालले नि मै ठुलो मै जान्ने भनेर अब तपाईँको एकदम त्यो अब कहिलेकाहीँ त्यो हामी गोरु देख्छौँ नि नयाँ भर्खर जताततै एकदम हान्दै हिँड्ने दौड्दै गर्ने, हेर्दाखेरि त रमाइलो हुन्छ, ओहो भएर नि खुब फुर्तिलो रहेछ भनेर, तर त्यसले परिणाम त राम्रो दिँदैन नि।
राम्रो दिँदैन। हस् हस्, धन्यवाद।
ल जीवनजी, thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दीप कुमार उपाध्याय, भारतका लागि नेपाली पूर्व राजदूत। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।